This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड।
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
Machhapuchhre bank limited.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको मस्को विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। अहिले हामी मस्कोमा छौँ र मस्कोमा रहेका नेपालीहरूको विषयमा जानकारी दिने सन्दर्भमा हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। बिजनेस टेलिभिजनले विश्वभर रहेका नेपालीहरू कहाँ के गरिरहेका छन्, के कस्तो अवस्थामा छन्, उहाँहरूको व्यवसायदेखि लिएर त्यहाँको स्थानीय पोजिसन के छ, यो विषयमा हामीले तपाईँलाई अपडेट गरिरहेका छौँ। विश्वका विभिन्न मुलुकहरूमा गएर हामीले इन्ट्रेक्सनहरू पनि गरिरहेका छौँ। नेपालमा लगानी आउने सन्दर्भमा र ल्याउने सन्दर्भमा के कस्ता कामहरू भइरहेका छन्, गैर आवासीय नेपालीहरू 80भन्दा बढी देशमा पुगिसकेको सन्दर्भमा एउटा त्यो नेटवर्क, त्यो सञ्जाल नेपालको लागि कतिको फलदायी भइरहेको छ र के के हुन सक्छन्, हामीले एउटा बहस पनि गरिरहेका छौँ। यसै सन्दर्भमा हामी मस्को आइपुगेका हौँ र सबभन्दा पहिला म मस्कोमा अहिले उपस्थित हुनुभएका गैर आवासीय नेपाली साथीहरूको म परिचय गराउँछु। हामीसँग गैर आवासीय नेपाली सङ्घका महासचिव हुनुहुन्छ डाक्टर बद्री केसी। उहाँ चाहिँ अन्तर्राष्ट्रिय समन्वय समिति जुन हामी भन्छौँ आइसिसीका महासचिव हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ।
हजुर, नमस्ते।
यहाँलाई स्वागत छ। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ NRNA NCC रसियाका अध्यक्ष हुनुहुन्छ हामीसँग रामेश्वर गौतम। हामी उहाँलाई पनि स्वागत गर्छौँ। त्यसै गरी हामीसँग गैर आवासीय नेपाली सङ्घ NRNA NCC रसियाका भाइस प्रेसिडेन्ट हुनुहुन्छ शिवमणि भुर्तेल। हामी उहाँलाई पनि स्वागत गर्छौँ।
नमस्कार।
त्यसै गरी हामीसँग धनञ्जय श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ नेपाल साम्बो फेडरेसन, यो चाहिँ रसियन मार्सल आर्टको फेडरेसन हो, त्यसका चाहिँ अध्यक्ष हुनुहुन्छ र एकजना रेपुटेड बिजनेसम्यान पनि हुनुहुन्छ। हामी उहाँलाई पनि स्वागत गर्छौँ। हामी डाक्टर बद्री केसी NRNA ICCका महासचिवबाट सुरु गर्छौँ। बद्री सर, अलिकति जानकारी गराइदिनुहोस्। अहिले अब रसिया वास्तवमा यो हामीले जब कन्सेप्सन अथवा इन्सेप्सनको कुरा गर्छौँ, NRNA भन्ने संस्थाको सुरुवात नै इन्सेप्सनको रूपमा आएको थियो। अलिकति बताइदिनुहोस् के छ अहिले अवस्था रसियाको?
वास्तवमा गैर आवासीय नेपाली सङ्घ स्थापना हुनुभन्दा अगाडि रसियामा चाहिँ रसिया नेपाल बिजनेस एसोसिएसन भन्ने संस्था थियो। यो र गैर आवासीय नेपाली सङ्घ जन्माउने संस्था नै थियो रसिया नेपाल बिजनेस एसोसिएसन। यसमा चाहिँ सुरुमा हामीले रसियामा व्यापार गरेर बस्ने, व्यवसाय गरेर बस्ने नेपाली साथीहरूको एउटा हामीले संस्था खोलेका थियौँ र त्यो संस्थाले अफकोर्स हाम्रो सामाजिक काम गर्ने अनि नेपालमा लगानी भित्र्याउने बारेमा चाहिँ धेरै हामीले होमवर्कहरू गरेका थियौँ। र पछि चाहिँ हामीले यो व्यापारी साथीहरू मात्रै होइन, रसियामा भएका सबै साथीहरूलाई समेट्ने एउटा अर्गनाइजेसन खोल्नु पर्यो। र यो रसियामा मात्र होइन, त्यो बेलामा हामीले कल्पना गर्दाखेरि नेपालबाट 2003 को कुरो विदेशमा लगभग 5 लाख नेपालीहरू हामी बस्छौँ भन्ने अनुमान गर्थ्यौँ। ती 5 लाख नेपालीहरूलाई एउटा ओगट्ने समेट्ने एउटा संस्थाको परिकल्पना हामीले त्यो बेलामा गरिएका हौँ। र पहिलो यसको चाहिँ परिकल्पना, यसको चाहिँ हामी भन्छौँ पुरै त्यो यसको डिजाइन विधानसम्म बनाएर हामीले त्यसपछि अनि यसको पहिलो बैठक चाहिँ अब सबभन्दा अगाडि रसियामा भन्दा पनि 200 वर्ष अगाडिदेखि चाहिँ नेपाली गोर्खाहरू ब्रिटेनमा आएर बस्ने गर्थे।
डिजाइन।
पहिलो मिटिङ चाहिँ लन्डनमा गर्दाखेरि बढी फ्रुटफुल होला भनेर हामीले पहिलो मिटिङ लन्डनमा गऱ्यौँ र पहिलो 11 अक्टोबर 2003 पहिलो सम्मेलन नेपालमा गऱ्यौँ। अहिले आएर 15 वर्षको दौरानमा अहिले नेपालीहरू 50 लाखभन्दा बढी नेपालीहरू अब विदेशमा बस्ने गर्छन्। त्यस कारणले यो हामीले यति छिटै चाहिँ अहिले 70-80वटा भन्दा बढी देशहरूमा हाम्रो राष्ट्रिय समन्वय परिषदहरू छन्। र हामीले त्यो बेलामा कल्पना गरेका थिएनौँ यति धेरै नेपालीहरू विदेश जालान् भनेर पनि कल्पना गरेका थिएनौँ र यति सानो समयमा यो 80वटा भन्दा बढी देशमा हाम्रो संस्था यसरी विस्तारित हुन्छ भन्ने पनि कल्पना गरेका थिएनौँ। र अहिलेको अवस्थामा जुन छौँ त्यसमा हामी चाहिँ वास्तवमा देशलाई, नेपाललाई पनि केही गर्न सक्छौँ भन्ने, देशको विकासमा हामीले ठोस काम गर्न सक्छौँ र गरिरहेका छौँ भन्ने।
त्यसै गरी म अलिकति थप जानकारी लिन्छु NRNA NCCका अध्यक्ष रामेश्वर गौतमसँग। रामेश्वर गौतम सर, अब अलिकति बताइदिनुहोस्, तपाईँहरू अहिले अब रसिया तपाईँ NRNAको उद्गमदेखि नै भनौँ न तपाईँहरू त्यति एक्टिभ भएको, अहिले रसियाको NCC अलिकति कम सक्रिय भएको?
वास्तवमा त्यस्तो तपाईँले भने जस्तै एनसिसी अहिले कम सक्रिय भएको भन्ने हुँदै होइन। यहाँ सुरुका दिनहरूबाट यहीँबाट स्थापना भएको भएर यहाँको एनसिसी अरू देशको एनसिसीभन्दा जहिले पनि सक्रिय रहनुपर्छ भन्ने मान्यता यहाँका हरेक एनआरएनका मेम्बरहरूसँग छ र उहाँहरूले चाहिँ एकदमै यो संस्थाको लागि चाहिँ जे गर्नुपर्ने एकदमै राम्रो डिभोटेड गरेर डिभोटेड भएर लागिरहनु भएको छ। त्यस्तो हुँदै होइन। तर चाहिँ अरू चाहिँ तपाईँ विभिन्न देशहरूमा घुम्नुहुन्छ, बाहिरको अस्ट्रेलिया, अमेरिका, जापान, बेल्जियम जस्तो देशहरूलाई हेर्दाखेरि त्यहाँ चाहिँ करिब चाहिँ तपाईँको 20,000, 30,000, 50,000, 1 लाख नेपालीहरू बस्ने र यहाँ चाहिँ करिब चाहिँ 1000-1200को हाराहारीमा रहेको एनसिसी बिच चाहिँ तपाईँले त्यो महसुस गर्न सक्नुहुन्छ। तर साँच्चीकै नै गर्दाखेरि हामी चाहिँ 1000को हाराहारीमा कमसेकम 600-700 मेम्बरहरू रहेको ठाउँमा हामी चाहिँ अमेरिकाको एनसिसीसँग, बेल्जियमको एनसिसीसँग, जर्मनको एनसिसी भन्दा पनि अझ हामी चाहिँ केही कुरामा पनि कमजोर हामीले चाहिँ हुने गरी चाहिँ काम गरेका छैनौँ। त्यसकारण चाहिँ तपाईँले चाहिँ जुन सोच्नुभयो त्यो एउटा पपुलेसन कम भएको हिसाबले तपाईँले त्यो लागेको होला। जहाँ जाँदा पनि अब तपाईँ अस्ति भनौँ न अघिल्लो पटक चाहिँ बाहिर जानुभयो, त्यहाँ हरेक गल्लीमा चाहिँ नेपालीहरू देख्नुभयो होला, हरेक जमघटहरू चाहिँ देख्नुभएको होला, तपाईँलाई त्यो फिल भयो। यहाँ चाहिँ एकदमै ठुलो देश, पपुलेसन नेपालीहरूको चाहिँ सङ्ख्या कम भएको भएर चाहिँ तपाईँहरूले त्यो लाग्नु स्वाभाविक हो। तर तपाईँले चाहिँ हेर्नुभयो एनआरएनका एक्टिभिटिजहरूमा भने एनआरएन एनसिसी रसियाले सबभन्दा उत्कृष्ट काम गर्दै आइरहेको छ र अहिले पनि एकदम रूपले काम गरिरहेको छ। एक अरू देशमा तपाईँले यो पनि पाउनुहुन्छ, त्यहाँ बिच भएको कमिटी बिच चाहिँ मत मतदान पनि पाउनुहुन्छ। यहाँ यस्तो छ कि अध्यक्ष एउटा कुरो चाहिँ केही बोल्यो त्यो 100% लागु भयो जस्तो एकदमै एकदमै त्यस्तो खाले छ।
युनानिमस।
तपाईँले चुनावकै बेला जाँदा पनि कति ठाउँमा चाहिँ जापानबाट आएका के भन्छ डेलिगेट्सहरू बिच चाहिँ तपाईँले घमासान परेको देख्नुहुन्छ। रसिया एकदम अनुशासित भएर चाहिँ त्यस्तामा पनि भाग लिने गरेको छ। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ सत्य हो जस्तो लाग्छ।
दर्शकवृन्द, त्यसै गरी म अब एनआरएनए एनसिसीका उपाध्यक्ष शिवमणि भुर्तेलज्यूसँग के कुरा बुझ्न गइरहेको छु। उहाँ चाहिँ पछिल्लो समय नेपालमा एउटा एफडिआई भित्राउनलाई एकदम सक्रिय भूमिका खेल्नु भएको छ। उहाँको इन्डिभिजुअल इफोर्टबाट पनि नेपालमा 30 मेगावाटको हाइड्रो नेपालमा बनाइरहनु भएको छ, मतलब प्रोजेक्ट अगाडि बढिसकेको छ। त्यो इन्भेस्टमेन्ट एउटा सिम्बोलिक होला। अब उहाँको एउटा एक्सपर्टाइज त्यसमा ग्रो भइरहेको सन्दर्भमा र उहाँले त्यसमा चाहिँ काम गरिरहनु भएको सन्दर्भमा के छ त सम्भावनाहरू, नेपालमा लगानी भित्राउने सम्भावना र उहाँको यहाँको बिजनेसको विषयमा अलिकति बताउन म अनुरोध गर्छु। शिव सर।
मैले एफडिआई भित्राउने सम्बन्धमा गभर्मेन्टले अहिले पोलिसीहरू त बनाइराखेको छ, तर त्यो पोलिसीहरू जति हामीले सोचे जस्तो सजिलो छैन, अलिकति ब्युरोक्रेसी धेरै छ नेपालमा। त्यो हिसाबले हामीलाई एउटा त्यो सानो एफडिआई गर्न पनि करिब करिब 6 महिना जति लाग्यो, 6 महिना 8 महिना जति लाग्यो एफडिआई गर्नलाई।
हजुर।
र फेरि त्यो एफडिआई कस्तो रहेछ भन्नुहुन्छ भने नि, एकैचोटि पुरैको एफडिआई दिँदो रहेछ। जति हाम्रो प्रोजेक्ट सपोज 30 मेगावाटको प्रोजेक्ट, अब $50 मिलियन, 50 मिलियनकै चाहिने एफडिआई एकैचोटि दिँदो रहेछ। जति पैसा हामीले पठाउने कमिटमेन्ट गर्छौँ त्यतिको मात्रै एफडिआई दिँदो रहेछ क्या। भनेपछि त हामीलाई हरेकचोटि एफडिआई गर्नुपर्ने। यो हिसाबले नेपालमा यस्तो हिसाबले चाहिँ नेपालमा विदेशी इन्भेस्टमेन्ट आउँदैन। यो चाहिँ नेपाल गभर्मेन्टले पोलिसी चेन्ज गर्नुपर्छ मैले देखेको।
हजुर, तपाईँले महसुस गरेको अप्ठ्यारो चाहिँ अब नेपालमा पैसा आउने सन्दर्भमा त एकैचोटि 100 मिलियन ल्याउँछ भने पनि दिए भइगयो नि, होइन? त्यसमा समस्या त केही छैन।
त्यही त, त्यसमा समस्या केही नदिनुपर्ने हो। जति बजेट प्रोजेक्ट, जति एमाउन्टको प्रोजेक्ट हामीले कमिटमेन्ट गरेका छौँ त्यो प्रोजेक्टको त त्यही जति बजेट छ त्यो बजेटको चाहिँ एफडिआई दिनुपर्ने हो नि।
ओहो।
त्यस्तो दिँदैन। जति पैसा ल्याउने हो, अहिले सपोज अहिले हामीसँग सपोज जम्मा 1 मिलियन मात्रै छ भने 1 मिलियन मात्रै एफडिआई दिन्छ उनीहरूले, पुरै पुरै चाहिँ प्रोजेक्टको दिँदो रहन्छ। भनेपछि त हामीले 10 चोटि चाहिँ नि फेरि एफडिआई गर्नुपर्ने भयो,
अनि सरकारले आफूले खर्च गर्ने जसरी फेज वाइज गर्न खोज्यो।
फेज वाइज गर्नु पऱ्यो। यो चाहिँ नि यो हिसाबले चाहिँ के हुन्छ भने नि, फेरि तिनै ब्युरोक्राट्सहरू चाहिँ नि अब नेपालमा मान्छे चेन्ज भइरहेको हुन्छ, कर्मचारी चेन्ज भइरहेका हुन्छन्, सबैलाई फेरि गएर बताउनु पऱ्यो भनेपछि त त्यो प्रोसेस यति लम्बिने भयो कि एउटा प्रोजेक्ट 3 वर्षमा बन्ने प्रोजेक्ट 9 वर्ष लाग्ने।
तपाईँले भनौँ न फरेन इन्भेस्टमेन्ट नेपाल लानको लागि चाहिँ अरू के के गरिरहनु भएको छ कि त्यसमै चाहिँ पहिलो गाँसमै ढुङ्गा लाग्यो भन्ने हुन्छ?
अरू छैन, त्यस्तो चाहिँ नि होइन है। नेपालमा चाहिँ नि अप्सनहरू अवश्य छन्। नेपाल अहिले एक त हामीले चाहिँ नि आशा गरेको स्थायी गभर्मेन्ट पाएका छौँ हामीले, त्यसले गर्दाखेरि हामीलाई काम गर्न अलिकति सहिलो भएको छ। पहिला जस्तो चाहिँ नि अस्थायी गभर्मेन्ट छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि हामीले यसको लागि अब विभिन्न यहाँका बिजनेस गरिरहेका रसियनहरूसँग पनि हामीले आफ्नो तर्फबाट पनि सम्बन्ध बढाइराखेका छौँ। यसै सन्दर्भमा नेपालबाट बेला बखतमा बिजनेसम्यानहरूसँगको भेटघाट पनि कामहरू गर्ने कामहरू एकदम तीव्र भइरहेको छ अहिले पछिल्लो समयमा। त्यो हिसाबले मलाई लाग्छ फेरि यही 2-4 महिनामै अर्को एउटा एफडिआई हुने पनि सम्भावना मैले देखिरहेको छु।
त्यसै गरी म नेपाल साम्बो फेडरेसन जुन रसियन एउटा मार्सल आर्ट्स हो, त्यसको चाहिँ नेपाल साइडको चाहिँ जुन फेडरेसन बनाएर त्यसको अध्यक्ष हुनुहुन्छ र नेपाली सामानहरू यहाँ रसियामा ल्याउने त्यो बिजनेस गर्ने काम पनि गरिरहनु भएको छ। धनञ्जय श्रेष्ठसँग बुझ्दैछु बिजनेस, उहाँहरूले बिजनेस गरिरहेको, उहाँहरूले गरिरहेको बिजनेसको अवस्था कस्तो छ र नेपालसँगको बिजनेस कसरी बढाइरहनु भएको छ?
यहाँ रसियामा बसेर नेपालको एउटा खेल martial art, Russian martial art Nepal Sambo federation जुन चाहिँ नेपालमा 71 नम्बरमा रजिस्टर भएको खेललाई मस्कोमा बसेर यसको मार्केटिङ मतलब त्यसलाई अगाडि बढाउने काम गरिरहेको छौँ। यो साम्बो भनेको एउटा सेल्फ डिफेन्स विदाउट वेपन्स भनेर रसियनहरूले 1928देखि 68सम्म चाहिँ आफ्नो खालि भित्र आर्मीमा मात्रै सिकाउने र पुलिसलाई सिकाउने थियो। त्यसपछि चाहिँ यिनीहरूले यो सेल्फ डिफेन्स भित्र आफ्नो पुलिस र आर्मीमा मात्रै सीमित नराखिकन बाहिर पनि सिक्नुपर्छ भनेर यिनीहरूले बाहिर सामानहरू नेपाल ह्यान्डिक्राफ्ट, नेपालमा पनि नेपाली साबुनहरू नेपालबाट रसिया ल्याएर रसियामा यसको व्यापार पनि गर्छ। अनि यसले गर्दाखेरि एउटा एकतिरबाट स्पोर्ट्स जसले चाहिँ संसारलाई हात मिलाउँछ, त्यो सँगसँगै हाम्रो नेपाली सामान पनि सँगै जोडाएर यसलाई चाहिँ पुरा विश्वभरि नै प्रमोसन गर्ने एउटा मेरो इच्छा छ। त्यही अनुसार म यहाँ रसियामा काम गरिरहेको छु।
दर्शकवृन्द, अब हामी दुई तिनवटा टपिकमा कुराकानी गर्नेछौँ। एउटा चाहिँ गैर आवासीय नेपाली सङ्घ जो आफू संस्था बरकरार रह्यो र आफू जीवन्त रह्यो भने मात्रै यसले अरू कन्ट्रिब्युसन गर्न सक्छ। त्यसकारण पहिलो चाहिँ संस्था नै स्वस्थ भएर बढ्नु जरुरी हुन्छ। अर्को कुरा चाहिँ इन्डिभिजुअल व्यक्तिले लगानी गरेर आजको दिनमा खासै केही नहोला, एउटा दुईवटा होटल खुल्लान्, एक दुईवटा आयोजना बन्लान्, त्यसले सबै काम गर्छ भन्ने होइन। तर त्यहाँसँग सबैको स्पिरिट जोड्नको लागि र सबैको होस्टेमा हैसियत गर्नको लागि चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट त्यो बढी महत्त्वपूर्ण हुन्छ र त्यसको चाहिँ पावर पनि ठुलो हुन्छ। त्यस कारणले कलेक्टिभ इन्भेस्टमेन्ट र अर्को चाहिँ नेपालमा इन्डिभिजुअल तौरबाट अथवा कलेक्टिभ तौरबाट के के काम भइरहेको छ यो विषयमा कुरा गर्नेछौँ। अब म पुनः एनआरएनए आइसिसीका महासचिव बद्री केसीज्यूका जान चाहन्छु। बद्री सर, अलिकति बताइदिनुहोस्, अब तपाईँको महासचिव नै दोस्रो कार्यक्रम तपाईँले चाहिँ कन्टिन्यू गरिरहनु भएको छ। गैर आवासीय नेपालीहरू सङ्गठित हुने क्रम अब देशवाइज बढे पनि 20-22 देशभन्दा बढी चाहिँ त्यो उही एनसिसी खडा गर्ने मात्रै भएको छ, त्यहाँ सिग्निफिकेन्ट नम्बर पनि छैन, त्यो त्यति एक्टिभिटी पनि छैन। त्यो हिसाबले हेर्दाखेरि अहिले तपाईँको एनआरएनए मुभमेन्ट चाहिँ कहाँ पुग्यो अलिकति बताइदिनुहोस्।
अनि वास्तवमा त्यसो चाहिँ होइन, हाम्रो चाहिँ यो 80वटा देशमा रजिस्टर हुँदाखेरि योभन्दा अगाडि हामीले 67वटा देशमा एजिएम गरेका छौँ। 67वटा देशमा होइन, हाम्रो 10जनाभन्दा कम भएको ठाउँमा रजिस्टर्डै नै हुँदैन।
अनि एजिएम त 3जना भयो नि हुने भने त अब।
र मैले भनेको 67वटा देशमा चाहिँ एक्टिभ छौँ हामी। र वास्तवमा गैर आवासीय नेपालीहरू पनि उहाँहरूको आफ्नो जुन उद्देश्य पुरा हुने भएन भने चाहिँ वास्तवमा त्यति हाम्रो पनि स्वार्थ छ, गैर आवासीय नेपालीहरूको स्वार्थ छ। समृद्ध नेपाल बनाउने गैर आवासीय नेपालीहरूको प्रमुख स्वार्थ हो। र त्यो स्वार्थ अनुसार सङ्घले काम गर्दाखेरि अटोमेटिक चाहिँ रजिस्टर्ड मेम्बरहरू बढ्छ। तपाईँको 2017मा हामीले हेर्दाखेरि 70,000 हाम्रो रजिस्टर्ड मेम्बर छ। 2015मा चाहिँ हामीसँग अराउन्ड 45,000 मात्रै छ। र अहिले हामीले प्रेडिक्सन गरिरहेको छौँ 1 लाखभन्दा बढी हाम्रो चाहिँ रजिस्टर्ड मेम्बर हुन्छ। र त्यो मात्रै नभएर हामीले चाहिँ संस्थाले यो गैर आवासीय नेपालीहरूको कमन एजेन्डामाथि चाहिँ हामीले कामहरू गरिरहेका छौँ। र अहिले पछिल्लो समयको सबभन्दा ठुलो उपलब्धि भनेको नेपालमा संविधानमै चाहिँ विदेश बस्ने नेपालीहरूको लागि गैर आवासीय नेपाली नागरिकताको निरन्तरता आइरहेछ। र अहिले नै हाम्रो सदनमा चाहिँ बहस चलिरहेको छ गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने भनेर। यसमा धेरै नेपालीहरू आशावादी छन्, अब चाहिँ हाम्रो नेपालप्रतिको निरन्तरता रहिरहन्छ भनेर। हामी यहीँ बसे पनि हाम्रा सन्तानले पनि नेपाली नागरिकता पाउँछन्, नेपालमा जाने बाटो खुल्छ, नेपालमा लगानी गर्ने बाटो खुल्छ, नेपालमा जानलाई चाहिँ हामी पराई भएर जानु पर्दैन भन्ने चाहिँ एउटा ठुलो मोटिभेसन हो, एउटा ठुलो म भन्छु लहरा हो। त्यो लहरा गाँच्दिनाले पनि यसमा चाहिँ गैर आवासीय नेपाली सङ्घ संस्थाले सुरुदेखि नै पहल गरेको कारणले गर्दा अहिले हाम्रो संस्थामा आबद्ध हुने साथीहरूको सङ्ख्या धेरै बढ्दैछ। त्यो मात्रै नभएर हाम्रो नेपालमा विपद परेको बेलामा, भुइँचालो नै भयो, त्यस्तै गरी नेपालमा ब्लकेड भएको बेलामा हामीले इन्डियाले नेपालमा त्यत्रो एक वर्ष, लगभग एक वर्ष ब्लकेड गर्दाखेरि सबभन्दा पहिला हामी 40वटा भन्दा बढी देशमा विदेशमा रहेको इन्डियन एम्बेसीमा, इन्डियन कन्सुलमा गएर विरोध पत्र, विरोध जनाउने हामीहरू नै हो। त्यसले गर्दाखेरि इन्टरनेसनल उसमा चाहिँ इन्डियालाई धेरै ठुलो प्रेसर पर्यो। हो, नेपाललाई चाहिँ सानो देशलाई ठुलो देशले पेलेकै रहेछ भन्ने भयो। हामीले चाहिँ युरोपियन युनियनमा गएर चाहिँ हेडक्वार्टरमा गएर विरोध पत्र गऱ्यौँ। त्यस्तै गरी अमेरिकामा चाहिँ गएर हामीले युएनमा गएर चाहिँ विरोध पत्र गऱ्यौँ। रसियामा पनि रसियामा रहेको इन्डियन एम्बेसीमा गएर हामीले विरोध पत्र दियौँ। त्यसले गर्दाखेरि के भयो भने विदेशमा बस्ने नेपालीहरूले पनि देशलाई चाहिँ पोलिटिकल प्रेसर पनि गर्न सक्छन् भन्ने कुरो देखियो, होइन। त्यो मात्रै नभएर भैँचालोको बेलामा र अहिले जुनसुकै सानो ठुलो आपद विपद पर्दाखेरि हामी नेपालमा बस्ने नेपालीहरू भन्दा पनि अझ बढी संवेदनशील भएर अहिले नेपाललाई सहयोग गर्न लागेका छौँ। त्यसको लागि संस्था एउटा ब्रिज जस्तो भइरहेको छ। यो मात्रै नभएर अहिले व्यक्तिगत रूपमा, सामूहिक रूपमा संस्थाले पहल गरेर नेपालमा वास्तवमा कृषि भयो, ब्याङ्किङ सेक्टर, हस्पिटल र अन्य विभिन्न होटलहरूमा धेरै ठुलो लगानी गरेको छ। हामीले योभन्दा अगाडि 2015मा एउटा आँकडा निकालेका थियौँ। त्यो आँकडा अनुसार पनि जम्मा 13वटा जिल्लामा गरेको आँकडामा गैर आवासीय नेपालीहरूले चाहिँ 13 अरबभन्दा बढी पैसा भित्राइसकेको रहेछ। र अहिले पछिल्लो 3 वर्षमा रसियाबाट मात्रै 1 अरब रुपियाँ, रसिया सानो देश छ तर हाम्रो पछिल्लो 2 वर्षमा रसियाकै मात्रै नेपालीहरूले 1 अरब रुपियाँको लगानी नेपालमा संयुक्त लगानीको रूपमा गरिरहेका छन्। र यो संयुक्त लगानीको अभियानलाई हामीले चाहिँ अलिक ठुलो रूपमा विस्तार गर्नको लागि 2013मा हाम्रो संस्थाको तर्फबाट गैर आवासीय नेपाली इन्भेस्टमेन्ट कम्पनी खोलियो। त्यसमा चाहिँ 1000 भन्दा बढी नेपालीहरू इन्भल्भ भएर इन्भेस्टमेन्ट कम्पनी खोलेर हामीले एउटा दोर्दी हाइड्रो पावर बनाउँदैछौँ र यो इन्भेस्टमेन्ट कम्पनीले अन्य ठुला ठुला प्रोजेक्टहरूमा पनि लगानी गर्दैछ। र त्यसले हामीलाई के सिकायो भने यो संयुक्त लगानी गर्दाखेरि यसको पावर छुट्टै हुन्छ र ससाना लगानी गर्ने व्यक्तिहरू र अरबपतिहरू पनि एउटै कम्पनीमा सामेल भएर नेपाललाई सहयोग गर्न सक्छन् र बराबर मुनाफा लिन सक्छन् भन्ने कुराको प्रमाण भयो। र अहिले हामीले यसैलाई चाहिँ ठुलो रूप दिन गइरहेका छौँ। अहिले नेपाल सरकारको पनि लगानी, गैर आवासीय नेपालीहरूको लगानी गरेर अब 100 मिलियन डलरको अवधारणा ल्याइरहेछ। अनि नेपाल सरकार आबद्ध भएको कम्पनीले 5% र नेपालको एफएनसिसिआई जस्तो बिजनेस एसोसिएसनहरूले 5% गरेर 51% पहिला इनिसियल लगानी हामी जुटाउँछौँ र बाँकी 49% चाहिँ फेरि गैर आवासीय नेपालीहरूले नै सेयर डिस्ट्रिब्युसन गर्ने गरेर त्यो 100 मिलियन हुँदैन कि त्यो चाहिँ लगभग चाहिँ 200 मिलियनको चाहिँ एउटा बास्केटको ठुलो कम्पनीको हामीले अवधारणा ल्याएर आएका छौँ। त्यसको लागि हामीले नेपाल सरकारसँग यो अवधारणा पत्र पनि पेस गरिसकेका छौँ र त्यहाँ अलिकति कानुनी प्राविधिक कुराहरू छन्। त्यो प्राविधिक कुराहरू पनि यसको बाटो खोल्नको लागि नेपालको अर्थ मन्त्रालयले हामीलाई चाहिँ आश्वासन दिनुभएको छ, अर्थमन्त्रीले आश्वासन दिनुभएको छ। यसको लागि चाहिँ वान डोर सिस्टम नै गर्छु भनेर उहाँहरूले आश्वासन दिनुभएको र छिट्टै हामीले चाहिँ यो 100 मिलियन डलरको बास्केट इन्भेस्टमेन्ट फन्ड जसमा चाहिँ 150 मतलब सानो सानो एमाउन्ट पनि 100 रुपियाँको सम्मको सेयर किन्न सक्ने हिसाबले चाहिँ हामी गैर आवासीय नेपालीहरू आउँदैछौँ।
ओके, म अब रामेश्वर गौतमजीको जान चाहन्छु। अब तपाईँ एनआरएनए एनसिसी रसियाको अध्यक्ष भएको हिसाबले पनि अहिले अलिकति अब रसियाका चिनिएका भनौँ, अब कसको हैसियत के भनेर हामीले भन्ने काम हाम्रो होइन, अलिकति चिनिएका चाहिँ बिजनेसम्यानहरू रसिया छोडेर जाँदैछन् भन्ने खालको चाहिँ अब बजारी टिप्पणी छ, के हदसम्म सही पनि होला। के कारण रसियामा तपाईँहरूको के सेक्युरिटी कम भयो हो कि यहाँको अपर्च्युनिटी कम देख्नुभयो कि अथवा यहाँभन्दा बेटर अपर्च्युनिटी अझ देख्नुभयो कि के भयो? तपाईँहरू कहाँ मान्छेहरू के यहाँबाट चाहिँ ड्राइभ आउट हुँदै हो?
खास गरेर पछिल्ला दिनहरूमा हेर्दाखेरि केही नामुद अर्थात् एनआरएन अभियानमै अग्रज भूमिकामा रहनुभएका अग्रज दाजुहरू उपेन्द्र महतो, जीवा लामिछानेहरू यहाँबाट निस्कनु भएको चाहिँ हो।
खास गरेर कुनै पनि देशमा, मेरो बुझाइमा कुनै पनि देशमा विदेश जाने भनेको सर्टेन पिरियडकै लागि। पहिलाका चाहिँ तपाईँले हेर्नुभयो भने लाहुरेहरू पनि एउटा 30 वर्षको अवधिसम्म, 20 वर्षको अवधिसम्म लाहुरे भएर त्यहाँ काम गरेर आफ्नो देशमा रिटायर लाइफ बिताउने चलन हुन्छ। उहाँहरू पनि चाहिँ कमसेकम मलाई लाग्छ 20 वर्षको एजमा चाहिँ रसिया आउनुभयो। उहाँहरू चाहिँ अहिले 50 ओभर हुनुभयो, 50-55 हुनुभयो। अब यहाँ बिजनेस व्यवसाय गरेर अब उहाँहरूले चाहिँ पैसा पनि केही अब जोड्नुभयो, राम्रै पैसाहरू चाहिँ कमाइसकेपछि एउटै देशमा लामो समयसम्म किन बसिरहने? अब पैसा पनि कमाइयो, केही अब नलेज पनि हासिल भयो, शिक्षा दीक्षा पनि यो देशबाट लियो, अब देशको लागि कहिले गर्ने त? अब हामीले चाहिँ देशको लागि केही गर्नुपर्छ भन्ने मनसायले नै उहाँहरू नेपालमा गएर विभिन्न क्षेत्रहरूमा लगानी गरेर बसिरहनु भएको हो। खास गरेर
होइन, देशको लागि भने अब रसियाबाट जर्मनी गएर देशको लागि कसरी भयो?
जर्मनी जानुभएको त छ त्यो बिजनेस प्रमोटकै लागि जानुभएको हो, तर उहाँहरूको पनि मलाई जहाँसम्म लाग्छ हाम्रै जस्तो सोच नेपाललाई चाहिँ अगाडि बढाउनको लागि, नेपाल विकसित बनाउनको लागि उहाँहरूले हरेक क्षेत्रबाट सोचिरहनु भएको छ। खास गरेर यहाँको अवस्था थोरै युरोपियन कन्ट्री र अमेरिकाको भन्दा थोरै फरक छ। यहाँ त्यति चाहिँ अहिले हामी यहाँ बसिरहेका छौँ, अब हामीले यहीँ पढाइ लेखाइ गरेर यहीँ बिजनेस व्यवसाय गऱ्यौँ, यहीँ बच्चा बच्चीहरू चाहिँ जन्म्यो होलान्। यत्रो लामो समय बसेको देश भएको भएर हामीले चाहिँ माया मान्छौँ, यो देशलाई माया गर्छौँ, त्यो छुट्टै हो। तर चाहिँ नियम कानुनका हिसाबले थोरै क्रिटिकल पनि छ यहाँ। त्यो युरोपमा बस्ने नेपाली जति स्वतन्त्र त्यहाँको डकुमेन्ट लिइसकेपछि चाहिँ जो फिल गर्छन् त्यो फिल चाहिँ रसियनहरूले अहिलेसम्म गर्दैन। यिनीहरूको चाहिँ अरू देशभन्दा तपाईँलाई यो आफूलाई पनि थाहा छ, नेपाल यो रसियाको पोलिसी अरू देशको भन्दा, युरोप अमेरिकाको भन्दा थोरै भिन्न पनि छ। यसले पनि केही हदसम्म त्यसमा काम गरेको होला। तर यहाँबाट चाहिँ पलायनै भएका हुन्, यहाँ बस्न नसक्ने स्थिति आएको भन्ने चाहिँ होइन।
त्यस्तो भएन।
गत 2 वर्ष 3 वर्षदेखिबाट अमेरिका युरोपहरूले चाहिँ नाकाबन्दी, आर्थिक नाकाबन्दी लगाएको तपाईँहरू सबैलाई चाहिँ सर्वविदितै छ। यसले गर्दा व्यवसायमा केही ह्रास पनि आएको होला। अनि अर्को कुरा हुन्छ नि, सुरुमा चाहिँ तपाईँले पैसा नकमाउने बेलासम्म थोरै पैसा चाहिँ कसरी जम्मा गर्ने, कहाँ इजी छ पैसा थोरै चाहिँ कमाउनलाई त्यहाँ चाहिँ रहनुहुन्छ। पैसा अलिकति कमाइसकेपछि त्योभन्दा बेस्ट भनौँ न अपर्च्युनिटीहरूलाई मान्छेले फलो गरिरहेको हुन्छ, त्यो अनुसार पनि हुनसक्छ। खास गरेर तपाईँले भने जस्तो जाने प्रक्रिया चाहिँ रहिरहेको होइन। एक दुईजना ठुला दाजुहरू चाहिँ यहाँबाट जानुभएको चाहिँ।
रसियामा रहेका नेपाली गैर आवासीय नेपालीहरू कति छन्, तपाईँका रजिस्टर्ड मेम्बर कति हुन् र business in terms of number of establishment कतिजना व्यवसायमा छन्?
मैले यहाँलाई चाहिँ सुरुमै भनिसकेँ, यो रसियामा चाहिँ एकदमै त्यो बेला पनि जुन बेला उपेन्द्र जीवा दाईहरू चाहिँ एकदमै थोरै छ यहाँ।
मैले धेरै थोरै भन्ने सङ्ख्या भन्नु
सुरुकै दिनहरूबाट यहाँ पहिला नेपालीहरू आउने क्रम नेपाल गभर्मेन्टलाई यहाँको चाहिँ गभर्मेन्टले चाहिँ छात्रवृत्ति उपलब्ध चाहिँ जुन गराएको थियो त्यसैको सिलसिलामा पढ्नुको लागि आउने नेपालीहरू मात्रै यहाँ प्रवेश गरे। सुरुमा यहीँ पढे। यहाँ चाहिँ त्यो बेला चाहिँ जुन बेला यहाँ कम्युनिजम शासन व्यवस्था थियो त त्यो बेला म आइसकेको थिइनँ, दाईहरूले बज्यैजीहरूले त्यो बेला आइपुग्नु भएको थियो। उहाँहरूको भनाइअनुसार एकदमै त्यो अहिले अमेरिका बेलायतमा बस्ने नेपालीहरूलाई भन्दा भनौँ विदेशीहरूलाई भन्दा एकदमै राम्रो यहाँको उहाँहरूको चाहिँ बसाइ रहन्थ्यो, सुरक्षाको हिसाबले हरेक हिसाबले भनौँ न। तर चाहिँ अब पछिल्ला दिनहरूमा यिनीहरूको पनि राजनीतिक अब उथलपुथलले गर्दाखेरि केही चेन्जेसहरू चाहिँ आएको छ। यहाँ चाहिँ खास गरेर तपाईँले सोधे जस्तो एनआरएन कहिल्यै पनि 1500भन्दा माथि सङ्ख्यामा एनआरएन नेपालीहरू चाहिँ यहाँ रहँदै रहन एकैपटक 1500 चाहिँ हामीले यहाँ रजिस्ट्रेसन सबै मेम्बरहरूलाई रजिस्ट्रेसन गरेर पठाउनु पर्ने हुन्छ। हामीले सबैलाई चाहिँ गरेर चाहिँ पठाउँदाखेरि हाम्रो कति 700 समथिङ 71लाई हामी रजिस्ट्रेसन चाहिँ गरायौँ, सदस्य बनायौँ र हामी चाहिँ त्यही अनुरूप चाहिँ चुनावमा पनि भाग लिएका थियौँ। र अहिले पछिल्लो समय चाहिँ रोजगारीको सिलसिलामा हामीसँग हामीलाई जानकारी नहुँदै पनि यहाँ नेपालीहरूको चाहिँ सङ्ख्या केही बढ्दो छ। मलाई जहाँसम्म लाग्छ अहिले गत चुनावभन्दा गत वर्षभन्दा यहाँ 200-300 जना नेपालीहरूको सङ्ख्या चाहिँ बढेको छ। एनआरएनको हरेक मेम्बर चाहिँ केन्द्रीय अध्यक्ष हुनको लागि लायक छन्। भनेको मतलब उनीहरूलाई चाहिँ यस्तो सुरुमै यहीँ स्थापना भएको भएर सबैलाई एनआरएनका कुराहरूको चाहिँ ज्ञान छ। एनआरएनलाई कसरी मर्यादित बनाउनुपर्छ भन्नेमा सबै सचेत भएको मैले यहाँ पाउँछु भनेर उहाँले हरेक भाषणहरूमा भन्ने गर्नुहुन्छ। त्यो हो। र अर्को चाहिँ तपाईँले सोधेको सवाल व्यापारीहरू चाहिँ ठ्याक्क को सङ्ख्या कतिसम्म छ भनेर चाहिँ सोध्नुभयो, स्टेबल बिजनेसम्यानहरू चाहिँ कति छन् भनेर सोधेकोमा चाहिँ खास गरेर दुई चारजना तपाईँले भने जस्तो यहाँबाट पलायन चाहिँ भएको हो। यहाँ चाहिँ रोजगारीको सिलसिलामा नआएको भएको भएर यहाँ सुरुमा चाहिँ बद्रीजीहरू, हाम्रो दाईहरू, उहाँहरू चाहिँ आएको बेला, उपेन्द्रजीहरू आएको बेला चाहिँ यहाँ बिजनेस गर्न अति सजिलो थियो। यो खुला अर्थ व्यवस्था बनिसकेको थिएन कम्युनिजम शासन व्यवस्थाले गर्दा। यिनीहरूलाई चाहिँ यो खास गरेर व्यवसाय भन्ने के हो यिनीहरूलाई थाहा नै नभएको।
तपाईँ त ट्यान्जिबल्ली अब अघि भन्नुभयो हुन त गाह्रो छ, तर पनि अब नेपालमा लगानी भित्र्याउने सन्दर्भमा लगानी भित्रिनको लागि पक्कै पनि तपाईँको आफ्नो रिलेसनहरू यहाँ बिल्डअप हुनु पऱ्यो, यहाँका पार्टनरसिपहरू तपाईँ बिल्डअप हुनु पऱ्यो। तपाईँले यहाँ रसियामा बिजनेस गरिरहँदाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको छ र त्यसको भनौँ न यिल्ड भन्छ नि, त्यसको रिटर्न चाहिँ कस्तो पाइरहनु भएको छ यहाँ रसियामा चाहिँ?
अब अघि नै मेरो साथीहरूले भन्नुभयो, त्यस्तो पहिलाको जस्तो चाहिने इजी मनी अहिले कमाउने ठाउँ चाहिँ पक्कै पनि छैन, होइन?
हजुर।
किनभने वर्ल्डै चेन्ज भइसक्यो। अब त्यसरी चाहिँ नि पहिला विदेशमा जाने, स्वाट्टै ल्याउने, यहाँ डबल टेबल मार्जिन राखेर बेच्ने पनि अहिले चाहिँ त्यो छैन, त्यो पक्कै पनि हो। र बिजनेसको मोडल पनि चेन्ज भइसक्यो कि अब एउटा जुन एउटा बिजनेसको स्केल हो त्यो पनि चेन्ज भयो। अब सानो पैसाले फेरि यहाँ केही हुनेवाला पनि छैन, अलि ठुलै स्केलमा लगानी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नि अब तपाईँलाई थाहा चाहिँ छ, रसियनहरू अहिले एकदम यङ जेनेरेसनहरू, रसियनहरू एकदम धनी भएर आइरहेका छन्। हाम्रो अब बिस्तारै बिस्तारै चाहिँ नि अब त्यहाँ पहुँच पुग्न सकेको खण्डमा चाहिँ नि हामीले तिनीहरूलाई इन्भल्भ गर्न सकेको खण्डमा अपर्च्युनिटी फेरि यहाँ मजाको छ, हेर्नुहोस्, अपर्च्युनिटी नभएको होइन, तर त्यो अलि अलि हाई लेभलमा छ, मिडल लेभलमा तल्लो लेभलमा छैन। हाई लेभलमा फेरि असाध्यै राम्रो अपर्च्युनिटी छ, तर त्यहाँ हामी घुस्न सकिरहेका छैनौँ, प्रयत्न भइरहेको छ। अब कहिले त्यो चान्स आउला हेर्दै जाउँ,
त्यो सम्भावना चाहिँ देख्नु भएको छ यहाँले?
सम्भावना चाहिँ नै छ। किनभने रसिया भनेको सधैँ सम्भावनाकै देश हो कि पहिला पनि एकदमै नाइन्टिजतिर पनि सम्भावना, त्यसपछि जति बेला जहाँ वर्ल्डमा क्राइसिस आउँछ नि फेरि यहाँ सम्भावनाको आउँछ क्या। अहिले वेस्टले यहाँ प्रतिबन्ध लगाएको छ, हामीलाई फेरि त्यही सम्भावनाको रूपमा देखिरहेको छौँ हामीले।
तपाईँको अहिले चाहिँ रसियामा चाहिँ कुन कुन क्षेत्रमा लगानी छ?
मैले अब आजसम्म कसैलाई नै यसरी भन्ने गरेको थिइनँ है। मेरो वास्तवमा रसियामा होटलमा पनि मेरो लगानी छ, मेरो लजिस्टिकमा पनि लगानी छ है। अब हाइड्रोमा त मैले भनिहालेँ, मैले मेरो टुर एन्ड ट्राभल्समा पनि लगानी छ। रसियाको ठुलो एकदम बिग कम्पनीहरूमा मेरो चाहिँ अलिअलि सेयरहरू छन्।
लगानी गर्नुभएको छ। कस्तो रिटर्नको हिसाबले चाहिँ कस्तो छ यहाँ लगानी?
हजुर, रिटर्न हिसाबले म आफू खुसी छु। मैले अब यति हो भन्न मिल्दैन होइन, म आफू खुसी छु।
र अब आफू खुसी भने चाहिँ जेनरली लगानीकर्ताहरू खुसी हुने तरिकाले खुसी हुनुहुन्छ कि तपाईँ आफू चित्त बुझाएर खुसी भइरहनु भएको छ?
होइन, लगानीकर्ताहरूले पाएर खुसी भयो हो, म मात्रै खुसी भयो भनेदेखि त लगानीकर्तालाई मजै भएन नि।
अब म त्यसै गरी अब धनञ्जय श्रेष्ठज्यूको जान चाहन्छु, तपाईँ अब स्पोर्ट्स पनि र यता ट्रेडिङ पनि भएको हिसाबले तपाईँलाई कतातिर बढी झुकाव छ?
अफकोर्स त्यो पैसा कमाउनु पऱ्यो ट्रेडिङतिर, पैसा कमाए पनि नाम कमाउनु पऱ्यो स्पोर्ट्सतिर।
भनेपछि दुवैतिर छ। अहिले नेपालसँगको बिजनेस चाहिँ के हो, के के गर्नुहुन्छ यहाँले?
नेपालमा चाहिँ मैले नेपालमा एउटा साबुन फ्याक्ट्रीमा मेरो आफ्नो ब्रान्डमा म्यानुफ्याक्चर गर्छु।
कुन ब्रान्ड हो यहाँ?
Day to day care, day to day care नेपालमा गङ्गामा एउटा फ्याक्ट्री हो, त्यसमा चाहिँ म्यानुफ्याक्चर गरेर यहाँ ल्याउँछु।
Day to day के? okay, हजुर।
एकदम राम्रो, अहिलेसम्म भएको साबुनमा सबभन्दा राम्रो, रसियनहरूले पनि मन पराउने यो नेपाली साबुन।
यो भनेपछि नेपालमा उत्पादन गरेर यहाँले यहाँ रसिया ल्याएर बेच्नुहुन्छ।
यहाँ हजुर, त्यो साबुनमा कुनै पनि किसिमको यो एनिमल फ्याट युज गरिँदैन, खालि सिर्फ सबै हर्बल ल्याएर बनाउँछु। अनि त्यो साथसाथै नेपालको जुन हुन्छ नि, होइन होइन होइन, यो चाहिँ यो हात धुने मुख धुने साबुन, अनि
त्यो चाहिँ के भाँडा माझ्ने सामान के कस्तो? हात धुने साबुन। कतिको इम्पोर्ट, मतलब अब नेपालको हिसाबले त यहाँ त इम्पोर्टै भनौँ न, अब कतिको इम्पोर्ट हुन्छ तपाईँको साबुन चाहिँ?
साबुन खास जति चाहिने हामीले ल्याएर यो हामीले चाहिँ यहाँको मार्केटमा पुरा त गर्न सकिरहेको छैनौँ, तर पनि वर्षमा एउटा कन्टेनर मेरो साबुन प्लस यो ह्यान्डिक्राफ्टमा पनि निस्किन्छ। ह्यान्डिक्राफ्टमा पनि सिङ्गिङ बल, यो घन्टी सन्टी जुन चाहिँ हुन्छ ह्यान्डिक्राफ्ट नेपाल। अलिकति चाहिँ यसमा हाम्रो नेपाल सरकारले चाहिँ एक्सपोर्टलाई अलिकति चाहिँ बढाउने भन्ने ध्यान दियो भने चाहिँ आजको दिनमा चाहिँ वर्ल्डमा यो ह्यान्डिक्राफ्ट यो गिफ्ट आइटम भनेको अहिले चाहिँ एक नम्बर नेपालकै छ।
यसलाई अलिकति तपाईँले अलिक कम्प्रिहेन्सिभ तरिकाले भनिदिनुहोस् त, सरकारले के के गर्यो भने ल ह्यान्डिक्राफ्टमै जाउँ, ल एक्सपोर्ट राम्रो हुनसक्छ, जस्तो पोइन्ट वाइज भनिदिनुहोस्।
जसरी पनि पहिला हामीले चाहिँ सुरु सुरुमा गर्दाखेरि अलि हामीले चाहिँ नेपालमा सामान पाउन पनि सजिलो थियो, किनभने त्यहाँ कारिगरले त्यो बनाउने मान्छेहरू भयो। आजकल बनाउने मान्छे पनि छैन।
होइन, सरकारले के गर्नु पर्यो?
तिनीहरूलाई त्यो सामान बनाउनु ट्रेनिङ मात्रै नदिए पनि उनीहरूको चाहिँ जुन चाहिँ उनीहरूले बनाउँछ नि, तिनीहरूलाई केही हौसला दिनुपर्छ, तिनीहरूलाई केही त्यहाँ वातावरण उत्पन्न गर्नुपर्छ।
ट्रेनिङ दिनु पर्यो। होइन, यो हौसला वातावरण भनेर चाहिँ एब्स्ट्र्याक्ट चिज भयो क्या, कम्प्रिहेन्सिभ वेमा भन्दैन। सरकारले के गर्नु पर्यो?
अब सपोज भनौँ न, अब नेपालबाट चाहिँ ह्यान्डिक्राफ्ट एक्सपोर्ट गऱ्यो भने त्यस इन्सेन्टिभ त्यसलाई चाहिँ कोही ड्रब्याक दिनु अनि केही सहयोग होइन त्यो गरिदियो भने चाहिँ यहाँ चाहिँ किन्नेहरू हामी नेपालबाट यहाँ ल्याउन मात्रै सक्यो भने यहाँ चाहिँ व्यापार यहाँ चाहिँ त्यसलाई बेच्नलाई गाह्रो छैन।
इन्सेन्टिभ दिनु पर्यो। ओके ओके।
कुनै व्यापार सबभन्दा चाहिँ
तर नेपालमा फेरि सामान नबिकेर बसेका मान्छेहरू थुप्रो छन् नि त, कि तपाईँहरूको कन्ट्याक्ट नभएको
किन नभए होइन, अब सामान छैन त्यहाँ, अनि तिनीहरूले भाउ दिन सकेका छैन।
होइन? छ मान्छेहरू सामान त बिकेन, हामीले उत्पादन गऱ्यौँ भन्ने छन्,
होइन, मैले नखोजे होइन, नखोजेको कोही पनि सबै हामीले खोज्यो हरेक ठाउँ थाहा छ सबै ठाउँ।
खोजेको चिज चाहिँ छैन।
तर उनीहरूले के गर्छ भने आज मैले यो सामानहरू सस्तोमा बेचिदिएँ भने भोलि पर्सि सामानै छैन। त्यो वातावरण किन सामान बनाउने मान्छे छैन। पहिला यो हातमा लाउने यो बालाहरू कति बिक्री हुन्थ्यो, यो औँठीहरू, आजकल त बनाउने मान्छे छैन। सबैजना अब आजकल फेसन चलेको
अनि यसलाई यहाँको कुरालाई मैले अलिक कम्प्रिहेन्सिभ, किनभने यो बिजनेस टेलिभिजन भएको हुनाले अब हाम्रा नीति निर्माताहरूले जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि अलिकति अवेर गर्नु जरुरी छ। यहाँको भनाइअनुसार एउटा चाहिँ मानव हुनसक्छ त्यो अलिक बिग स्केलमा उनीहरूलाई त्यहीँ बसेर बनाउने खालको वातावरण बनाइदिनु पर्छ, सरकारले भेन्यू प्रोभाइड गर्न सक्ला होइन। अर्को चिज भनेको उनीहरूलाई ट्रेनिङ स्किलहरू दिने अथवा ह्यान्डओभर गर्ने त्यो खालको कुराहरू चाहियो, ट्रान्सफर स्किल ट्रान्सफरको कुराहरू गर्नु भइहाल्यो। अर्को चाहिँ उनीहरूले एक्सपोर्ट गरे बापत एउटा इन्सेन्टिभ अहिले पनि छ सरकार, अब यसपालिदेखि चाहिँ अलिकति गरेको छ क्या, नत्र भने गत वर्षमा 2% 4% इन्सेन्टिभ सधैँ दियो। त्यो भयो भने चाहिँ नेपालको ठुलो ह्यान्डिक्राफ्टको सामान चाहिँ ठुलो भोल्युममा रसिया एक्सपोर्ट हुनसक्छ।
रसियाभन्दा पनि पुरा वर्ल्डमा, संसारमै। किनभने यो चाहिँ जुन यो गिफ्ट आइटम, जुन ह्यान्डिक्राफ्ट गिफ्ट आइटम, गिफ्ट आइटमै भनौँ न, अहिले पनि नम्बर 1मा नेपालकै मानिन्छ, एकदम यो रियर राम्रो सामान मानिन्छ। त्यसपछि बल्ल ब्राजिलको मानिन्छ। चाइनिज सामान सबभन्दा अलि तल
दर्जामा राख्छन् होइन।
त्यो हुन्छ, तर पनि तिनीहरूले चाहिँ भोल्युममा यति ल्याउँछ, यति राम्रोसँग तिनीहरूले भोल्युममा बेच्छ। त्यो भोल्युम बेच्न सक्ने वातावरण हामीले उत्पन्न गर्न सक्यो भने नेपाली ह्यान्डिक्राफ्ट वर्ल्डमै नम्बर 1मा अहिले पनि छ, त्यसलाई एकदम बढाउन सकिन्छ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
व्यापार गरौँ या कुनै पनि काम गरौँ, हजुरले अघि भने जस्तो स्वस्थ हुनु जरुरी छ। स्वास्थ्यको हुनुको लागि सब मान्छेले कुनै पनि एउटा यो खेलमा इन्भल्भ हुनैपर्छ। कुनै एउटा चिज हरेक दिन एउटा खेल खेल्नै पर्छ। यति मात्रै होस् कि
तपाईँको खेल सबैले सिक्यो भने त पुलिसै कम चाहिने होला नि, अब सेल्फ डिफेन्स हो होइन त।
खेल भने होइन, अब बिहान उठेर अलिकति एक्सर्साइज गर्नुपर्छ, जे हो। यहाँ एउटा लोजङ नै छ, पहिला कम्युनिजमको लोजङ। यो स्पोर्ट्स भनेको कुनै किसिमको यो खेल कुनै खेल होइन, यो हजुरको स्वास्थ्यको डिपोजिट हो।
खेल होइन, डिपोजिट हो।
यङ बेलामा खेल्नु, त्यो बुढेसकालमा फर्केर आउँछ, स्वास्थ्य रहन्छ।
त्यो चाहिँ इन्सुरेन्स गरे जस्तो भयो।
डिपोजिट पैसा डिपोजिट गरेको छ, ब्याङ्क इन्सुरेन्स गरेको जस्तो।
अब म शिवमणि भुर्तेलजीमा जान चाहन्छु। अब आजको यो तपाईँहरूको भनाइलाई अलिकति कन्क्लुड गरिदिनुहोस्, तपाईँलाई के लाग्छ अब तपाईँले आफ्नो हिसाबले हेर्दाखेरि नेपाल सरकारले के के गर्नु पर्ला अथवा एज अ होल नेपालले के के गर्नु पर्ला जसले गर्दाखेरि विदेशी लगानी र नेपालीकै लगानी पनि एनआरएनकै लगानी पनि एकदम आकर्षित गरोस्?
सबभन्दा पहिला त नेपाल गभर्मेन्टले भने जस्तो वान विन्डो सिस्टमलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो।
त्यो एनआरएनको सबै विन्डो खुल्ला छ नि, अरूलाई पो वान विन्डो भन्नु पऱ्यो त। अब एनआरएनलाई त झन् बरु नेपाली स्वदेशी उद्योगीले मान्छे भेट्न ओर्न पाउँदैन, तपाईँले प्रधानमन्त्रीदेखि सब भेटेर तत्काल काम लिइरहनु भएको छ, समस्या तपाईँलाई छैन नि छ र?
होइन, हामीले चाहिँ नि त्यसरी प्रधानमन्त्री अथवा उद्योग मन्त्री सबैसँग भेट गर्ने भए पनि हामीले त्यस्तो तपाईँले भने जस्तो सजिलो होइन।
होइन, मतलब तपाईँ जहाँ पनि गएर तपाईँले काम लिन सक्नुहुन्छ,
भेट गर्नु एउटा कुरा हो, व्यवसाय गर्ने एउटा कुरा हो। हेर्नुहोस्, काम लिन चाहिँ नि त्यतिको सजिलो छैन, किनभने भेटघाट गर्नलाई अब एकदम इजी छ है, यो सही कुरा हो।
काम लिन गाह्रो छ।
तपाईँले हाम्रा महासचिवहरू अध्यक्षहरू बेलामा भेट्नलाई तपाईँलाई सबै सकिन्छ होइन, तर काम गर्नलाई त फेरि सर्टेन नियमहरू त पालन नै गर्नुपर्छ, उनीहरूले भनेर पनि हुँदैन। यिनीहरूलाई जति सक्यो सजिलो बनाउनुतिर लाग्नु पऱ्यो गभर्मेन्टले, किनभने जबसम्म विदेशी इन्भेस्टमेन्ट आउँदैन हामीले जतिसुकै समृद्धिको आदेशमा कुरा गरे पनि त्यो हुनेवाला छैन है, त्यति सजिलो छैन।
सजिलो बनाउनु।
त्यसैले हामीले गभर्मेन्टले यसमा चाहिँ नि अब एनआरएनसँग त समन्वय गरेकै छ है, वास्तवमा नगरेको भन्न मिल्दैन, गरेकै छ। अब चाहिँ नि विदेशी ल्याउनको लागि त्यो अनुसारले उनीहरूले चाहिँ नि अब भनौँ न कतिपय कुराहरू चाहिँ नि अब डलरमा पिपिए गरिदिने होइन, हाइड्रोको कुरा गरौँ होइन, अब अलिकति डलरमा पिपिए गरिदिने कतिसम्म गरिदिने हो यसरी चाहिँ नि। अनि त्यो लगानी गरेको अनुसार चाहिँ लाउन पाउने लैजान लान पाउने व्यवस्था गरेको त छ, त कानुनमा हामीहरूले भनेको छ। अब कतिको सही छ अब हामीलाई थाहा छैन अहिलेसम्म, त्यो ल्याउन चाहिँ नि अहिले त्यो जेनेरेटै भएको छैन, कसरी ल्याउने है त्यति बेला थाहा होला। मलाई लाग्छ अब यसमा गभर्मेन्टहरू पनि पोलिसी बनाउँदै होलान् है, हामीले भनिराखेका छौँ। र अस्ति भर्खरै मात्रै एक्स प्राइम मिनिस्टर बाबुराम भट्टराई आउनुभएको थियो, उहाँ आउँदाखेरि पनि हामीले त्यही कुरा गऱ्यौँ। एउटा वान विन्डो सिस्टम बनाएर अलिकति हामीले यहाँबाट लगानी भित्राउँदाखेरि चाहिँ नि धेरै लफडा नगरिदिउँ न, त्यहाँबाट बाहिर पैसा लाँदाखेरि चाहिँ नि अति कडा गरौँ, भित्र ल्याउँदाखेरि चाहिँ हामी देशभित्र छिरेको पैसामा किन धेरै चाहिँ नादीखुजी गर्ने भन्ने एउटा मेरो आफ्नो पर्सनल भनाइ है। यसमा अब फेरि आफ्ना होला नि त्यहाँ पनि समस्याहरू लगानी आउँछ, त्यसलाई अलिकति सजिलो पारिदिनु पऱ्यो, त्यति हो मैले।
त्यो व्यवस्था सरकारले गर्यो भने लगानी आउँछ। त्यसै गरी म अब एनआरएन एनसिसी रसियाका अध्यक्ष रामेश्वर गौतमजीको जान चाहन्छु। अब तपाईँले नै आजको यो हाम्रो भनाइलाई कन्क्लुड गरिदिनुहोस्। अब तपाईँ त अब अहिले त अब नेपालीको हिसाबबाट चाहिँ सम्पूर्ण नेपालीहरूको प्रमुख रसियाको लागि के के गर्न सकिन्छ? अब एउटा अब हामीले सिम्पली पैसाको मात्रै लगानी ल्याउने भन्दा पनि अब रसिया त सर्टेन कुरामा टेक्नोलोजीमा पनि अगाडि छ, सर्टेन कुरामा टेक्निकल कोलाबोरेसनमा पनि जस्तो कतिपय जर्मनदेखि लिएर केही मित्र राष्ट्रहरूसँग कोलाबोरेसनमा पनि उनीहरू अगाडि छन्। त्यो टेक्नोलोजी नेपाल ल्याउन सक्ने हो भने एग्रिकल्चरदेखि लिएर अब अरू सर्टेन कुरामा आइटीसम्ममा पनि हाइटेकमा हामी जान सक्छौँ। के के कुरामा सम्भावना देख्नु भएको छ र के के काम भइरहेछ र त्यसलाई फेसिलिटेट गर्नको लागि नेपाल सरकारले के गर्नुपर्छ?
अब यो प्रशस्त सम्भावनाहरू बोकेको एकदमै ठुलो देश रसिया हो। खास गरेर तपाईँले व्यापारिक हिसाबले तपाईँलाई थाहा हुनुपर्छ, तपाईँको पछि म त्यो बेला लाग्छु, तपाईँबाट मैले केही फाइदाहरू देख्छु हो। तपाईँ चाहिँ आफूभन्दा कमजोर मान्छेसित सङ्गत गर्नुहुन्न, भनेको अलिकति आफूभन्दा माथि रहेको मान्छेसित सङ्गत गर्नुहुन्छ। त्यसै जसो रसियाले अहिले तुरुन्तै नेपालबाट त्यति चाहिँ फाइदा केही देख्दैन। त्यस कारण चाहिँ रसियाले चाहिँ नेपालमा चाहिँ हात मिलाउनलाई अर्थात् सम्बन्ध बनाउनलाई चाहिँ रसिया आफै जाँदैन। हिजोका दिनमा तपाईँले हेर्नुभयो भने इन्डियामा गयो, इन्डियाले प्रशस्त हात हतियार किन्ने भएको भएर इन्डियाको चाहिँ रसियाको सम्बन्ध एकदमै अहिले सुमधुर सम्बन्ध छ। नेपालमा त्यस्तो नेपालबाट रसियाले केही फाइदै नदेखेको भएर रसिया चाहिँ नेपालमा गएको छैन। त्यो भएको भएर चाहिँ हाम्रो देश चाहिँ रसियासँग आउनु पर्यो भन्न खोजेको। मैले बारम्बार हाम्रो मन्त्रीहरू, प्रधानमन्त्रीहरूसँग भेट्दा पनि, नेताहरूसँग भेट्दाखेरि, नेपालको नेताहरूसँग भेट्दाखेरि मैले भन्ने गर्छु, ठुलो देशसँग सम्भावना बोकेको देशसँग चाहिँ हामी माग्न जाने हो, हामी रिलेसन बनाउन खोज्ने हो, उनीहरू रिलेसन बनाउन आउँदैन, किनभने केही पनि त्यहाँ देखिरहेको छैन। हामीलाई केही प्रचुर सम्भावना भएको भए त ऊ अहिले कहाँ कहाँको विश्वको कुन कुन देशमा पुगेको छ, कुना कुना पुगेको छ, यो पनि जान्थ्यो। त्यस कारण चाहिँ हाम्रो पोलिसी के त भन्दाखेरि यिनीहरूलाई चाहिँ हामीले रिझाउनु पऱ्यो, यिनीहरूसँग केही लिनको लागि यिनीहरूसँग राम्रो सम्बन्ध बनाउनु पऱ्यो। ल हेर्नुहोस्, कति वर्षदेखिबाट मैले चाहिँ देख्थिनँ, कहिलेकाहीँ चाहिँ नन अफिसियल हाम्रा नेताहरू आउनुहुन्छ, जस्तै एक्स प्राइम मिनिस्टरको कुरा गर्नुभयो, उहाँले अफिसियल उहाँ कहिले प्रधानमन्त्री हुनुभयो, रसियासँग रसिया घुम्न आउनु खोज्नुभयो उहाँ, त रसियासँग सम्बन्ध सुधार्न कहाँ पहल गर्नुभयो, कहिले देख्नुहुन्छ? रसियामा चाहिँ एकदमै ठुलो सम्भावनाहरू छ, तर यहाँका नियम कानुनहरू चाहिँ केही हदसम्म अरूको देशमा अब जस्तै तपाईँ एक्लै चाहिँ यहाँ आउनुभयो, घुम्नु भने पनि तपाईँ सक्नुहुन्न। यहाँ चाहिँ रसियन ल्याङ्ग्वेज मात्रै बुझेको हुनुपर्छ। यहाँ आउँदाखेरि चाहिँ ल हेर्नुहोस्, त्यो कति हेट गर्छ अमेरिकनहरू रसियनहरूलाई, तर यहाँको एम्बेसीमा काम गर्ने हरेक कर्मचारीले चाहिँ रसियनको यति बराबर चाहिँ राम्रो बोलेर उनीहरूले चाहिँ यहाँ पठाएका हुन्छन्। भन्न खोजेको विदेश हेर्ने मान्छेहरू पनि विज्ञ हुनु पऱ्यो, कहाँ के को सम्भावनाहरू छ। नेपालकै कुराहरू गर्दा पनि जुन क्षेत्रमा त्यो मान्छेलाई चाहिँ अधिकार प्राप्त मान्छेहरू चाहिँ त्यो कुरामा चाहिँ विज्ञ हुनु पऱ्यो। जस्तै व्यापारकै कुराहरू, व्यापारमा चाहिँ कुन देशमा कसरी सम्पर्क राख्यो भने व्यापार हुन्छ भनेको त्यहाँको चाहिँ त्यो आधिकारिक व्यक्तिलाई चाहिँ थाहा हुनु पऱ्यो। हामीलाई अहिलेसम्म मैले के देखेको भन्नुहुन्छ भने पावरको हिसाबमा, भनसुनको हिसाबमा, घुस खुवाएको हिसाबमा, पैसा दिएको हिसाबमा चाहिँ मान्छेहरू ठ्याक्क लगेर चाहिँ त्यो पोस्टमा राखिएको छ। विज्ञ मान्छेहरू त्यहाँ जान पाएको छैन अथवा विज्ञ बनाउन खोजेको, विज्ञ बनाउनु पऱ्यो, हरेक क्षेत्रमा विज्ञ बनाउनु पऱ्यो।
अब एनआरएनए आइसिसी ओभरअलमा चाहिँ एउटा मुभमेन्टको रूपमा लिँदाखेरि तपाईँहरूसँग एकदम बिग स्ट्रेन्थ भइसक्यो इन टर्म्स अफ पपुलेसन पनि। जस्तै पहिलादेखि चुनावै आउन लाग्यो भने हामीले भोट हाल्ने अधिकार दिने भने त हामी धृतराजलाई हराउन जिताउन सक्छौँ भन्ने अवस्था आइसक्यो। अब अर्को हिसाबबाट फाइनेन्सियल ब्याकअपबाट त तपाईँले गरि नै रहनु भएको छ, नेपालका सर्टन नेताहरूलाई तपाईँले फन्डिङ गरिरहेका कुराहरू त आइ नै रहेका छन्, होइन? अब यो हिसाबले हेर्दाखेरि अब एनआरएनएको स्ट्रेन्थ र नेपाल गभर्मेन्टले चाल्नुपर्ने कदम अलिकति बताइदिनुहोस् त।
वास्तवमा अहिले तपाईँले चुनावको कुरा निकाल्नुभयो। अहिले भर्खरै नेपाल सरकारले चाहिँ विदेश बस्ने नेपालीहरूलाई पनि मतदान, यसमा हामी असाध्यै खुसी छौँ, किनभने एउटा मौलिक अधिकार हो हरेक नागरिकको, जहाँ बसे पनि संसारको जुन कुनामा बसे पनि आफूले चाहेको व्यक्तिलाई चाहिँ चुनाव जिताउन सक्नुपर्छ। यद्यपि हामी गैर आवासीय नेपाली नागरिकहरूले जसले विदेशी नागरिकता लिइसकेका छौँ त्यसले चाहिँ पोलिटिकल राइट्स मागेका छैन। जहाँसम्म देशलाई बनाउने कुरो छ, अहिले पनि करिब 30-31% जिडिपी गैर आवासीय नेपालीहरूले पठाएको विप्रेषणबाट देश चलिरहेको छ। अर्को अब तपाईँको बिजनेस टेलिभिजन भएको कारणले गर्दाखेरि अलिकति व्यापार घाटाकै कुरा गरौँ। अहिले 87% चाहिँ नेपाल व्यापार घाटा छ नेपाल। हामीले चाहिँ 13% जम्मा चाहिँ सामान बाहिर पठाउँछौँ, होइन अझ बढिसक्यो होला।
अझ बढिसक्यो।
भनेपछि जबसम्म हामीले हाम्रो सामान एक्सपोर्ट गरेर डलर भित्र्याउँदैनौँ तबसम्म देशको इकोनोमी जति गरे पनि राम्रो हुँदैन हो। त्यसको लागि हामीले विभिन्न एङ्गलबाट हेरिरहेका छौँ। एक त विदेशमा बस्ने नेपालीहरूले यो पैसा सधैँ पठाइरहेर यो चाहिँ सदाको लागि हुने ठोस उपाय होइन। यसको लागि हामीले सिकेको सिप र ज्ञान लिएर गएर नेपालमा चाहिँ इन्टरप्राइनर हुनु पर्यो हो। यसको लागि हामीले अहिले पहिलोचोटि नेपाल सरकारसँग मिलेर नलेज कन्फरेन्स भनेर गर्दैछौँ। विज्ञ हामीले विदेशमा बसेर के के सिकेका छौँ त, गैर आवासीय नेपालीहरूको स्ट्रेन्थ के छ त, हामीले विभिन्न देशहरूमा गएर काहीँ प्रोफेसर बनेका छौँ, काहीँ डाक्टर बनेका छौँ, काहीँ इन्जिनियर बनेका छौँ। यो मिडल इस्टमा चाहिँ 70-80 तला हलको घर बनाएका छौँ। इजरायलमा चाहिँ हामीले बालै बालो भएको ठाउँमा चाहिँ हरियाली खेती गरेका छौँ। ती सबै चिजहरू अब नेपालमा हामीले किन इम्प्लिमेन्टेसन नगर्ने भनेर हामीले अब हामीसँग के छ त, नलेज के छ भनेर पहिलो नलेज कन्फरेन्स गर्दैछौँ। 13 र 14 अक्टोबरमा हाम्रो नेपाल सरकारसँग साझेदारीमा गर्दैछौँ। यो पहिलो कुरो। दोस्रो, हामी जहाँ जहाँ बसेका छौँ त्यहाँ चाहिँ हामीले नेपाली प्रडक्टको प्रमोसन गर्नु पऱ्यो भनेर हाम्रो एनआरएनको प्रमोसन अफ नेपाली प्रडक्ट भनेर हामीले छुट्टै टास्क फोर्सै बनाएका छौँ। एक्जाम्पलको लागि भारतीयहरूले भारतीय सामान अन्य देशमा बेच्नको लागि सबभन्दा प्रमुख भूमिका भारतीयहरूको हुन्छ।
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड।
हुन्छ कुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
Machhapuchhre Bank Limited.